हामी सङ्घमा प्रतिपक्ष छौँ। प्रतिपक्ष भएको हुनाले गर्दाखेरि यो सङ्घको संसदमा तपाईहरुले यो विषयलाई उठाउने, यो विषयको बारेमा तथ्य तर्क प्रमाणसहित प्रस्तुत हुने, किनकि एकदमै गलत ढङ्गले सुसूचित गरिएको छ। अघि नै पनि कुरा उठ्यो, यस्तो बनाइएको छ कि खास गरी नयाँ पुस्ताका मानिसहरूलाई कि सबजना अपराधी हुन्, सबजना चाहिँ जग्गा आएर कब्जा गरेर आएर बसेका हुन् भन्ने खालको भाष्य बनाउन खोजिएको छ। यसलाई चिर्ने काम तपाईँहरूको हाम्रो हो। तपाईँहरूले यसमा मेहनत गर्नुपर्छ, तथ्य तथ्याङ्क प्रमाण सब राखेर पार्लियामेन्टमा तपाईँहरूले बोल्नुपर्छ, कुराहरू राख्नुपर्छ। म तपाईँहरूसँग यो कुराको अपेक्षा गर्छु हाम्रो सांसद साथीहरूसँग, किनकि अघि नै कुरा उठ्यो। जस्तो मलाई लाग्छ नेपाली कांग्रेस पहिलो पार्टी थियो जसले यसपालि नेपाली कांग्रेस पहिलो पार्टी थियो, मलाई अहिले पनि याद छ, मैले घरबाट फोन गरेर यहाँ बैठक राख्न लगाएर, अर्जेन्ट बैठक राख्न लगाएर हामीले यहाँ चाहिँ थापाथलीको घटना पछाडि सबभन्दा फर्स्ट हामीले वक्तव्य निकालेर हाम्रो पोजिसन हामीले क्लियर गरेको हो। तर अघि एकदम ठिक भन्नुभयो यशस्वीले, हामीले के बोल्यौँ भन्ने कुराले महत्त्व राख्दैन, बोलेको अरूलाई महसुस हुनु पर्यो। तर त्यो किन अघि उहाँले जुन कुरा राख्नुभयो कि तपाईँहरू बोलेको सुनिएन भन्ने कुराको सन्दर्भमा हामीले निर्णय गऱ्यौँ, पोजिसन बनायौँ। तर हाम्रो आवाज चाहिँ को हुन्छ भने सामान्यतया पार्लियामेन्ट्री सिस्टममा एमपिजहरू हुन्छ। हामीहरू संसदमा छैनौँ, तपाईँहरू हुनुहुन्छ, हाम्रो भएको साथीहरूलाई जोरदार ढङ्गले विषयहरूलाई पार्लियामेन्टमा राख्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, आज एकदम महत्त्वपूर्ण कुरा उठेको छ, यहाँ प्रदेशका मान्यज्यूहरू पनि आउनुभएको छ। मेरो एकदम यसमा स्पष्ट कुरा छ, पार्टीको निर्देशन पनि हो यो। प्रदेश र स्थानीय सरकारका साथीहरू जो हाम्रो साथीहरू हुनुहुन्छ, यो विषयमा सङ्घको सरकारले गरेको गल्ती तपाईँहरूले गर्न पाउनुहुन्न। सङ्घको सरकारले गर्नुपर्ने जुन कर्तव्य पुरा गरेर राख्नुभएको छैन त्यो कुरा तपाईँहरूले गर्न पाउनुहुन्न। अन्यथा हामीसँग त्यो मोरल अधिकार रहन्न। त्यसैले म काठमाडौँको वडा अध्यक्षलाई पनि भन्छु, मेरो अनुरोध पनि छ र मेरो तपाईँहरूसँग स्पष्ट कुरा पनि छ। कोही मान्छे रिसाउला, सामाजिक सञ्जालमा ट्रोल होला र मैले अहिले गर्नुपर्ने कर्तव्य पुरा गर्दै गर्दाखेरि चाहिँ मेरो भोलि गएर मत घट्ला भन्ने कुरा तपाईँ डराउनुहुन्छ भने तपाईँ आफ्नो बाटो लाग्नुहोस्। त्यो काङ्ग्रेसको क्यारेक्टर होइन, यो काङ्ग्रेसको क्यारेक्टर होइन। मैले आज यो कुरा भन्दै गर्दाखेरि यहाँ मेरो कति मत बढ्छ र कति मत घट्छ भन्ने आधारमा प्रत्येक कुरा यसरी सोचेर गर्न थाल्यो भने हामी काङ्ग्रेस रहँदैनौँ। हाम्रो धर्म छ, हामी सत्यको पक्षमा उभिने हो, न्यायको पक्षमा उभिने हो। त्यसको प्रतिफल के आउँछ छोडिदिने हो, त्यो आउटकम हाम्रो कन्ट्रोलमा छैन, हाम्रो आफ्नो कर्म हामीले गर्ने हो। त्यसले प्रदेशको सरकार, स्थानीय सरकारको साथीहरूलाई मेरो तपाईँहरूलाई अनुरोध पनि छ र निर्देशन पनि हो। चाहे त्यो काठमाडौँको वडा अध्यक्ष हुनुहोस्, चाहे त्यो ललितपुरको हुनुहोस्, चाहे त्यो अरू कुनै सहरको हुनुहोस्, कानुनले दिएको भन्दा बाहिर गएर तपाईँहरूले यो ठाउँमा गएर, म पनि अर्को यहाँ देखेँ, मैले कहीँ कहीँ ठाउँ ट्रेन्ड पनि देखेँ। हामीले तुरुन्तै यहाँबाट फोन गरेर हाम्रो साथीहरूलाई भन्यौँ पनि तपाईँले के गर्नु खोज्नु भएको यो भनेर। यहाँ एक दिन दुई दिन डोजर चलेर अलिअलि हल्ला भएपछि डोजर पो चलाउनु पर्ने रहेछ भने हाम्रो पनि कतिपय साथीहरू देखेँ मैले। यो बाटो हाम्रो कोही पनि साथीहरू हिँड्नुहुन्न। हामीलाई कानुनले जे कुरा दियो, हामीले यत्रो काम गरिसकेका छौँ। जहाँ बस्ती सार्नुपर्ने हो, जहाँ त्यसका कानुन छन्, त्यसका तरिकाहरू छन्, त्यो प्रोसेसले तपाईँहरूले फलो गर्नुहुन्छ भन्ने कुरा छ। र हाम्रो प्रदीप पौडेलजी, हाम्रो महामन्त्रीजीको लिडरसिपमा चाहिँ हाम्रो मान्य मदन कृष्ण श्रेष्ठ पनि हुनुहुन्छ, मान्य नानुजी, अर्को नानुजी साथी हुनुहुन्छ र हाम्रो साथीहरू अहिले हामीले उहाँहरूलाई कमिटी नै बनाएर अहिले यो बस्ती बस्तीमा गइराख्नु भएको छ। यो खास गरी होल्डिङ।